जय मसीह, नमस्कार साथी, गुड इभिनिङ यार सबैजनालाई। र मत्ती 12 अध्यायमा म 1 देखि 50 पदसम्म छ, म पढ्नेछु 1 देखि 50 पदसम्म। यहाँ शीर्षकमा छ सबातको प्रभु भनेर शीर्षकमा लेखिएको छ। 1मा, त्यस समय येशू सबातमा अन्नका खेतहरूबाट भएर जाँदै गर्नुहुन्थ्यो। उहाँका चेलाहरू भोकाएका थिए र अन्नका बाला टिप्दै खान लागे। तर फरिसीहरूले यो देखेर उहाँलाई भने, हेर्नुहोस्, तपाईँका चेलाहरू सबातमा जे गर्नु अनुचित छ त्यही गर्छन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, दाउदले उनी र उनका साथमा हुनेहरू भोकाउँदा के गरेथे, के तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरको भवनभित्र पसेर चढाएको रोटी खाएथे। त्यो रोटी खान त उनलाई न उनीसँग हुनेहरूलाई, तर केवल पुजारीहरूलाई मात्र उचित थियो। अथवा केवल व्यवस्थामा पढेका छैनौ? कसरी सबातमा पुजारीहरूले मन्दिरमा शवहरूलाई अपवित्र तुल्याउँछन् र पनि निर्दोष ठहरिन्छन्। तर म तिमीहरूलाई भन्दछु, मन्दिरभन्दा महान कोही यहाँ छ। तर म बलिदान होइन तर दया चाहन्छु भनेको अर्थ के हो, सो तिमीहरूले जानेका भए तिमीहरूले निर्दोषलाई दोष लगाउने थिएनौ, किनकि मानिसको पुत्र सबातको प्रभु हो। त्यहाँबाट निस्केर उहाँ तिनीहरूको सभाघरमा जानुभयो। त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के सबातमा कसैलाई निको पार्न उचित छ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैले एउटा भेडा छ र सबातमा त्यो खाल्टोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडाभन्दा मानिस कति बढी मूल्यवान छ। यसै कारण सबातमा भलो गर्नु उचित छ। तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यो हात अर्को जस्तै सधैँ भइगयो। तर फरिसीहरूले बाहिर गएर उहाँलाई कसरी नाश गरौँ भनेर उहाँको विरुद्धमा महत्त्व गर्न लागे। यहाँ शीर्षक छ परमेश्वरले चुन्नुभएको सेवक। तब त्यो कुरा थाहा पाएर येशूले त्यहाँबाट गइहाल्नुभयो र धेरैजना उहाँको पछि लागे र उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो र उहाँ को हुनुहुन्छ सो कसैलाई नबताउने चेतावनी तिनीहरूलाई दिनुभयो। यसै अगमवक्ताद्वारा भनिएको वचन पुरा हुनलाई यो नै भएको हो। मेरा दास जसलाई मैले चुनेको छु, मेरा प्रिय जोसँग म प्रसन्न छु, म मेरो आत्मा तिनमा राखिदिनेछु र तिनले जाति जातिलाई न्यायको घोषणा गरिदिनेछन्। तिनी न त झगडा गर्छन्, न त साह्रै चिच्याउनेछन्, न त कसैले तिनको स्वर गल्लीमा सुन्नेछ। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिप धिप भइरहेको सलेदो तिनले निभाउने छैनन् र अन्तमा न्यायलाई विजयसम्म पुर्याउँछन्। तिनैको नाउँमा जाति जातिले आशा राख्नेछन्। यहाँ शीर्षक छ बालजिबुल र येशू र बालजिबुल भनेर शीर्षक राखिएको छ। तब उहाँ कहाँ भूत लागेको एकजना अन्धो र गुँगो मान्छे ल्याइयो। येशूले त्यसलाई निको पार्नुभयो, त्यतिसम्म कि त्यो गुँगो मानिस बोल्न र देख्ने भयो। अनि सबै भिडले अचम्म मानेर भने, के तिनी दाउदका पुत्र नै हुन सक्छन्? तर यो सुनेर फरिसीहरूले भने, यस मानिसले भूतको मालिक बालजिबुलद्वारा मात्र भूतहरूलाई धपाउँछ। तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नै बीचमा फाटो पार्यो भने टिक्ने छैन। यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्धमा विभाजित हुन्छ र त्यसो भए त्यसको राज्य कसरी टिक्न सक्छ? यदि मैले बालजिबुलद्वारा भूतहरू धपाउँछु भने तिमीहरूका छोराहरूले चाहिँ कसद्वारा ती निकाल्दछन्? यसकारण तिनीहरू नै तिनीहरूका न्यायकर्ता हुनेछन्। तर यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसैले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सकिन्छ।
सक्छ? जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ। जसले मसँग बटुल्दैन त्यसले छटपष्ट पार्छ। यसै कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले गरेको हरेक पाप र ईर्ष्या निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। किन रुखहरूलाई असल बनाऊ, कि रुखहरूलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ त्यसको फल पनि खराब हुनेछ। किनभने फलबाट नै रुख चिनिन्छ। ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छ। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्दछ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्ट थोक नै निकाल्दछ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा सो मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा लिनुपर्नेछ। किनकि तिम्रा वचनले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनले तिमी दोषी ठहरिनेछौ। यहाँ शीर्षक छ चिन्ह हेर्ने इच्छा। तब शास्त्रीहरू र फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, गुरुज्यू, हामी तपाईँबाट एउटा चिन्ह हेर्न चाहन्छौँ। उहाँले तिनीहरूलाई जवाब दिनुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू चिन्ह हुने छैन। किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन 3 रात रहनेछ। निनवेका मानिसहरू न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछन् र त्यसलाई दोषी ठहराइनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे, तर हेर, योनाभन्दा महान कोही यहाँ छ। दक्षिणी महारानी न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछिन् र यसलाई दोषी ठहराइनेछिन्, किनकि तिनी पृथ्वीको पल्लो छेउदेखि सोलोमनको बुद्धिका कुरा सुन्नलाई आइन्, तर हेर, सोलोमनभन्दा महान कोही यहाँ छ। तब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ। त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यही आफ्नो घरमा म फर्किजानेछु। फेरि फर्किआउँदा त्यसले घर रित्तो सफा राखिरहेको र सजिलो भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूत आत्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन्। र त्यस मानिसको पहिलो दशा र अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। येशूका आमा र भाइहरू शीर्षक छ है यो। येशू भिडहरूसँग बोलिरहनु भएको बेला उहाँका आमा र भाइहरू बाहिर खडा थिए र उहाँसँग कुरा गर्न चाहन्थे। तब एकजनाले येशूलाई भन्यो, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर खडा छन् र तपाईँसँग कुरा गर्न चाहन्छन्। तर उहाँसँग बोल्नेहरूलाई येशूले जवाफ भन्नुभयो, मेरी आमा को हुन्? मेरा भाइहरू को हुन्? अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउँदै भन्नुभयो, हेर मेरी आमा र मेरा भाइहरू, हेर मेरी आमा र मेरा भाइहरू। किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ, त्यही नै मेरो भाइ, मेरो बहिनी, मेरा आमा हुन्। आमेन। जय मसीह सबैजनालाई।